त प्रारम्भमा कुनै पनि कार्य गर्नु अगाडि असहज महसुस हुन्छ, एकदम ठुलो लाग्छन्, पहाड जस्तो देख्छन्, यो काम हुन्छ कि हुँदैन, मनभित्र शङ्का रूपी भूत प्रवेश गरिसकेका हुन्छ। तर दृढ संकल्प र विश्वासको साथ यदि कार्यमा कुनै पनि मानिसले निरन्तरता दिन्छ भने चाहे जुनसुकै कार्य होस्, त्यो कार्यमा सफल हुन्छ नै हुन्छ। साथीहरू, अब तपाईलाई प्रमाणित उदाहरण दिएर बताउने छु कि तपाईले आफ्नो जीवनमा के के उपलब्धिहरू प्राप्त गरिसक्नु भएको थियो जुन तपाईलाई थाहै छैन, तपाईले बिर्सिसक्नु भएको छ र ती सम्पूर्ण उपलब्धिहरूको बारेमा तपाईलाई बताउने छु। यदि तपाई धर्मशास्त्रलाई मान्नुहुन्छ भने त हाम्रो धार्मिक शास्त्र अनुसार सबभन्दा ठुलो उपलब्धि के हो थाहा छ? यो मानव शरीर। मानव शरीरमा जन्म लिनु नै यो सबभन्दा ठुलो उपलब्धि हो। धार्मिक शास्त्र अनुसार यो सृष्टिमा 84 लाख जीव जन्तुहरू छन्, 84 लाख योनिहरू छन् र ती जीव जन्तु मध्येमा मानव शरीरलाई सर्वश्रेष्ठ मानेका छन्। र हाम्रो रामचरित मानसमा प्रश्न लेखेका छन् कि बडे भाग्य मानुष तनु पावा, सुर दुर्लभ सद ग्रन्थनी गावा। हाम्रो धर्मशास्त्रमा र देवी देवताहरूले प्रश्न भनेका छन् कि बडे भाग्य मानुष तनु पावा। यो मानव शरीर पाउन, मानव शरीरमा जन्म लिनु योही आफूमा एकदम ठुलो र पहिलो उपलब्धि हो। त्यसपछि दोस्रो उपलब्धि, तपाई विद्यार्थी जीवनमा केही राम्रो काम गर्नु भएको छ? तपाईले कुनै स्टेज सोमा केही कार्यक्रम गर्नु भएको छ? भाषण दिनु भएको छ? कविता सुनाउनु भएको छ? गाना गाउनु भएको छ? कुनै डान्स प्रोग्राम गर्नु भएको छ? या कुनै खेलको माध्यमबाट तपाईले कहिले प्रशंसा पाउनु भएको छ? पुरस्कृत हुनु भएको छ? त यदि तपाई आफ्नो विद्यार्थी जीवनमा सम्मानित भइसक्नु भएको छ, पुरस्कृत भइसक्नु भएको छ भने जुन अन्य विद्यार्थीले त्यो सम्मान, त्यो पुरस्कार पाउनु भएन तर तपाईले पाउनुभयो भने त्यो तपाईको सबभन्दा ठुलो उपलब्धि जसलाई तपाई अहिले बिर्सिसक्नु भएको छ। र याद गर्नुहोस्, युकेजी, एलकेजी, कक्षा 1, कक्षा 2, कक्षा 3, कक्षा 4 पढ्दा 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 जब तपाईले एसएलसी पास गर्नुभयो, 12 वर्षको लगातारको मेहनतले, 12 वर्षको प्रयासको फल तपाईले एसएलसी पास गर्नुभयो नि, यो तपाईको त्यो बेलाको सबभन्दा ठुलो उपलब्धि थियो। तपाईकै साथमा पढ्ने धेरै जसो विद्यार्थीहरू एसएलसी पास गर्न सकेन, फेल भइहाल्यो, तर तपाईले एसएलसी पास गर्नुभयो। त्यो बेला तपाईको मनभित्र जे खुसी थियो, जे उत्साह थियो, त्यसको वर्णन हुँदैन साथीहरू। त एसएलसी पास गर्नु नै यो तपाईको जीवनमा एकदमै ठुलो उपलब्धि थियो। र तपाईले कम्प्युटर चलाउन सिक्नुभयो, मोबाइल चलाउन सिक्नुभयो। त कम्प्युटर चलाउनु, मोबाइल चलाउनु यो पनि त उपलब्धि हो।
तपाईले हार्डवेयर प्रोग्राम सिक्नुभयो, सफ्टवेयर प्रोग्राम सिक्नुभयो। के हरेक मानिसलाई कम्प्युटर चलाउन आउँछ? के हरेक मानिसलाई हार्डवेयर आउँछ, सफ्टवेयर आउँछ? आउँदैन, तर तपाईलाई आउँछ। त जब तपाईले हार्डवेयर र सफ्टवेयर सिकिसक्नुभयो त यो पनि तपाईको लागि ठूलो उपलब्धि हो। तपाई मोबाइल चलाउनुहुन्छ साथीहरू, दुर्गम ठाउँमा जानुहोस्, मोबाइल त छ तर मोबाइल कसरी चलाइन्छ त्यो थाहा छैन। कल आउँछ, रिसिभ गर्ने थाहा छ, कसलाई फोन गर्ने त्यो थाहा छ, त्यसबाहेक अरू केही पनि थाहा छैन। एसएमएस कसरी गरिन्छ, एसएमएस कसरी पढिन्छ र मोबाइलबाट अरू के के काम गर्न सकिन्छ केही थाहा छैन। तर तपाईलाई मोबाइलको बारेमा A to Z जानकारी छ भने त यो तपाईको लागि सबभन्दा ठुलो राम्रो उपलब्धि हो कि होइन? तपाईले एसएलसी पास गर्नुभयो र 2 वर्ष पश्चात तपाईले +2 पास गर्नुभयो, इन्टरमिडिएट पास गर्नुभयो। त इन्टरमिडिएट पास गरेको पनि त तपाईको लागि एउटा उपलब्धि हो। तपाईले आफ्नो अध्ययन कार्यलाई यथावत राख्नुभयो, तपाईले ब्याचलर डिग्री प्राप्त गर्नुभयो, पीएचडी पाउनुभयो, तपाईले मास्टर डिग्री प्राप्त गर्नुभयो। त यो पनि तपाईको लागि उपलब्धि हो कि होइन? र तपाईको एजुकेसन क्वालिफिकेसन अनुसार राम्रो कम्पनीले तपाईलाई जागिर दिएका छन्। त राम्रो कम्पनीमा जागिर पाउनु नै यो पनि तपाईको लागि एउटा ठुलो उपलब्धि हो। र जब तपाई कुनै कम्पनीको लागि काम गर्नुहुन्छ र त्यो कम्पनीले पहिलोचोटि फर्स्ट स्यालेरी दिन्छ नि, त वर्षौंको मेहनतको फल जब पहिलो स्यालेरी तपाईको हातमा आउँछ त त्यो बेला तपाईको अनुहारमा जुन प्रसन्नता हुन्छ, जुन खुसी हुन्छ, त्यसको वर्णन हुँदैन साथीहरू। तपाईको हातमा जुन स्यालेरी छ, पहिलो स्यालेरी, यो तपाईको जीवनको सबभन्दा ठुलो उपलब्धि हो। कम्पनीले टार्गेट दिन्छ र तपाई त्यो टार्गेटलाई पुरा गर्नुहुन्छ। कम्पनीमा अन्य कर्मचारीहरू पनि छन्, अन्य स्टाफहरू पनि छन्, तर अन्य स्टाफहरूले त्यो टार्गेटलाई पुरा गर्न सकेन, तर तपाईले गर्नुभयो। कम्पनीले दिएको टार्गेटलाई तपाईले समयभित्र पुरा गर्नुभयो। त टार्गेट पुरा गर्ने नि यो पनि एउटा ठुलो उपलब्धि हो कि होइन? कम्पनीले मासको बीचमा तपाईलाई सम्मानित गर्नुहुन्छ, तपाईलाई पुरस्कृत गर्नुहुन्छ, यो पनि त उपलब्धि हो। त याद गर्नुहोस्, तपाईले आफ्नो जीवनमा के के उपलब्धिहरू प्राप्त गरिसक्नु भएको छ, सम्झना गर्नुहोस्, जसलाई तपाईले बिर्सिसक्नु भएको छ। साथीहरू, अहिले सोसल मिडियाको जमाना छ, हात हातमा मोबाइल छ, तर के हरेक मानिसलाई सोसल मिडियाको बारेमा थाहा छ? छैन। तर तपाईलाई थाहा छ। तपाईले सोसल मिडियामा आफ्नो आइडी बनाउनु भएको छ, फेसबुकमा तपाईको आइडी छ, टिकटकमा तपाईको आइडी छ, तपाईले युट्युब च्यानल बनाउनु भएको छ, तपाईले इन्स्टाग्राम चलाउनुहुन्छ र सोसल मिडिया प्लेटफर्ममा तपाई आफ्नो फोटो अपलोड गर्नुहुन्छ, आफ्नो भिडियो अपलोड गर्नुहुन्छ र सोसल मिडियाको माध्यमबाट तपाई सेलिब्रेटी भइसक्नु भएको छ। मानिसहरूले तपाईलाई चिन्न सुरु गरिसकेका छन्। त यो पनि उपलब्धि हो कि होइन? सोसल मिडियामा आफ्नो आइडी भन्नुको मतलब उपलब्धि हो। सोसल मिडियाको माध्यमबाट अन्य मानिसहरूले तपाईलाई चिन्नु यो पनि उपलब्धि हो। र हुन सक्छ कि तपाईको फेसबुक मोनोटाइजेसन भइसकेका होला, तपाईको युट्युब च्यानल पनि मोनोटाइजेसन भइसकेका होला र तपाई फेसबुकको माध्यमबाट, युट्युब च्यानलको माध्यमबाट या अन्य कुनै पनि सोसल मिडिया प्लेटफर्मको माध्यमबाट, टिकटक होस्, इन्स्टाग्राम होस्, तपाई सोसल मिडिया प्लेटफर्मको माध्यमबाट आय अर्जन गरिराख्नु भएको छ भने यो पनि उपलब्धि हो कि होइन? के हरेक मानिसले सोसल मिडियाबाट पैसा कमाउँछ? कमाउँदैन। थाहै छैन कि सोसल मिडियाको माध्यमबाट कसरी अर्निङ गर्न सकिन्छ, सोसल मिडियालाई कसरी मोनोटाइजेसन गर्न सकिन्छ, के के क्राइटेरियाहरू छ, के के नियमहरू शर्तहरू छ, थाहै छैन। तर तपाईलाई छ, तपाईलाई सम्पूर्ण जानकारी थाहा छ कि सोसल मिडिया के हो, सोसल मिडियालाई कसरी चलाउने, कसरी मोनोटाइजेसन गर्ने, कसरी अर्निङ गर्ने, यो जानकारी हुनु नि आफूमा एउटा ठुलो उपलब्धि हो कि होइन? त तपाई यो कसरी भन्नु सक्नुहुन्छ कि मैले आफ्नो जीवनमा केही पनि गर्न सकिनँ, मैले आफ्नो जीवनमा केही पनि उपलब्धि प्राप्त गर्न सकिनँ? सम्झना गर्नुहोस्, आफ्नो पास्टमा जानुहोस्, बाल्यकालदेखि अहिलेसम्म तपाईले धेरै उपलब्धिहरू प्राप्त गरिसक्नु भएको छ, त्यसलाई याद गर्नुहोस्। त जब मानिसले पूर्व गरेका राम्रो कार्यलाई, उपलब्धिहरूलाई याद गर्छ नि, बल्ल उहाँभित्र आत्मबल फेरि जागृत हुन्छ। जसरी हनुमानजीले आफ्नो भित्र रहेका शक्तिलाई बिर्सिसकेका थिए, महासागरलाई लाग्ने क्षमता छैन, म महासागरलाई पार गर्ने सक्दिनँ, जुन हनुमानजीले यो भनिसकेका थिए कि म महासागर पार गर्ने सक्दिनँ, र त्यही हनुमानजीलाई जब यो महसुस हुन्छ कि होइन, मेरो भित्र शक्ति छ, क्षमता छ, प्रभु रामको शक्ति मेरो भित्र छ, प्रभु रामको आशीर्वाद मेरो भित्र छ, ईश्वर अंश जीव अविनाशी, हरेक मानिसभित्र, हरेक प्राणीभित्र त्यही परमपिता परमात्माको ईश्वरको अंश छ, ईश्वरको शक्ति छ भने त जब हामी तपाईलाई यो महसुस हुन्छ, हरेक मानिसलाई यो महसुस हुन्छ कि हामी भित्र पनि त्यो ईश्वरको शक्ति छ भने त बल्ल आफ्नो भित्र लुकेका जुन शक्ति छ त्यो जागृत हुन्छ, सुतिसकेका आत्मबल त्यो जागृत हुन्छ। त यो सम्भव तब हुन्छ जब आफ्नो शक्तिलाई, आफ्नो कार्यलाई तपाई याद गर्नुहुन्छ। त्यसकारण तपाई याद गर्नुहोस्, बाल्य अवस्थामा तपाईले आफ्नो जीवनमा के के उपलब्धिहरू प्राप्त गरिसक्नु भएको छ, कस्ता कस्ता असम्भव कार्यलाई तपाईले सम्झना गरिसक्नु भएको थियो, याद गर्नुहोस्। त बल्ल त तपाईभित्र जुन निराशाजनकको भावना छ नि त्यो समाप्त हुन्छ र एउटा आशा, एउटा बल जागृत हुन्छ र त्यसपछि तपाई सजिलै भन्नु सक्नुहुन्छ कि म कुनै पनि काम सजिलै गर्ने सक्छु। नमस्ते, धन्यवाद।